आज सेप्टेम्बर 8 को जेनजी प्रोटेस्टमा हामीले कान्तिपुरबाट निरन्तर लाइभ अपडेट गर्यौं र यो कान्तिपुरको न्युज रुम हो। भोलि कान्तिपुरबाट के पब्लिस हुँदैछ, हाम्रो कान्तिपुरको एडिटर इन चिफसँग हामी छोटो कुराकानी गर्दैछौँ। हेलो सर, आजको जेनजी प्रोटेस्टबारे भोलि कान्तिपुरमा के पब्लिस हुँदैछ हजुरले एक्सप्लेन गरिदिनु पर्यो।
हजुर, जस्तो आज, जुन 23 भदौ 2082, जसलाई हाम्रो जेनजीले 8 सेप्टेम्बरको रूपमा चिनेको छ, यो नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा दर्ज भइसकेको छ र यो विषयमा हाम्रो सहकर्मीहरूले समाचारहरू त बनाइरहनु भएको छ र भोलि हामी हाम्रो कान्तिपुरको एउटा भोइसको रूपमा विशेष सम्पादकीय पनि लेख्दैछौँ। म संक्षिप्तमा यसको लिड मात्रै यहाँहरूलाई राख्न चाहन्छु। बाहरूको शासन, अस्तित्व र अधिकार खोज्ने छोराछोरीलाई गोलीले भुटेर शान्त पार्ने दुस्साहस। ओलीजी, जेनजीको रगतको नदीमा डुंगा सयर गर्ने आँट र रहर अझै छ? तपाईं श्री केपी शर्मा ओली, मदमस्त निदाएका तपाईंका सारथी शेरबहादुर देउवा, तपाईंका हतियारधारी कमान्डर रमेश लेखक, फरक मत राख्नेको जिब्रो थुत्नुपर्छ भन्ने सञ्चारमन्त्री पृथ्वीसुब्बा गुरुङ, सबै सबैलाई इतिहासले धिक्कार भनिसकेको छ। सरकारबाट तपाईंहरूको बहिर्गमन त निश्चित छ, तर तपाईंहरूको राजीनामाले यो रगतको कलंक पखालिने छैन, किनभने जनताको रगतमाथि यस्तो होली त पञ्चायती शासक र जहानिया राणाहरूले पनि खेलेका थिएनन्। तपाईंहरूको शासनमा देश कति लुटियो, सार्वजनिक सम्पत्तिको दोहन कसरी भयो, सरकारी संस्था कसरी तपाईंहरूका बफादारका अखडा भए, त्यसको लेखाजोखा त अवश्य नै हुनेछ। तर तपाईंहरूको बायोडाटामा सबैभन्दा ठूलो पहिचान त्यस्ता बाहरूको रूपमा हुनेछ जसले आफ्नो अस्तित्व र अधिकार खोज्ने छोराछोरीलाई गोलीले भुटेर शान्त पार्ने दुस्साहस गरेको छ। हामी यो विशेष सम्पादकीय भोलिको कान्तिपुरमा प्रस्तुत गर्दैछौँ र जुन यो विशेष सम्पादकीय लेख्नु परेको छ यसमा हामी दुखी पनि छौँ।